नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग केही बेरको लागि प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। सङ्गीताजीलाई नमस्ते, कमलाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। आज साउनको पहिलो सोमबार र सबैजना श्रद्धालु भक्तजनहरूलाई पनि साउने सोमबारको म शुभकामना व्यक्त गर्न चाहन्छु। आमाहरू, विशेष गरेर यो सुत्केरी आमाहरू त व्रत नबस्दा राम्रो, किनभने उहाँहरूले प्रशस्त मात्रामा खाएन, पौष्टिक आहारहरू पुगेन भने बच्चाहरूलाई केही कमी हुने डर हुन्छ। त्यही भएर सबैजना सुत्केरी आमाहरू जतिजना यो कार्यक्रम हेरिरहनु भएको छ, म सबैजना हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू यदि बच्चा सानो छ भने सुत्केरी आमाहरूले सकभर यो सोमबारको व्रत नबस्दा पनि हुन्छ, यो हजुरको इच्छाको कुरा। डाक्टर साहब नमस्कार, म कैलालीदेखि प्रेमजीलाई नमस्ते, प्रतिमाजीलाई पनि नमस्ते। 9 महिना सुई लाउँदा बेबीलाई ज्वरो आउँछ र भन्ने लेख्नु भएको छ, आउन सक्छ, आयो भने निको थोपा खुवाइदिनु होला। सायद बोहराजीलाई नमस्ते, लोकजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। प्रतिमाजीले मेरो भाइ 10 महिनाको भयो तर बस्दैन, कोही कोही बच्चाहरू अलिक ढिला बस्न सक्छ, चिन्ता नगर्नुला। सृजलजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। सबैजना आमा, बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ र सबैजना अभिभावकज्यूहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनुहोला र आफ्नो मनमा लागेको कुरा पनि यसमा सोध्नुहोला र हजुर कहाँ कहाँबाट जोडिनु भएको छ सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनुहोला। सीताजीले नमस्ते, रियाजीलाई नमस्ते, कमलाजी 10 महिना रनिङ बेबीलाई निको कति एमएल दिने? 10 महिना रनिङ बच्चाको तौल 8-9 किलो हुनुपर्छ होइन त, जति किलो छ त्यही अनुसार 0.8 एमएल अथवा 0.9 एमएल 9 केजी छ भने बच्चाको तौल अनुसार दिँदा हुन्छ। चेतजीलाई गुड मर्निङ। होमजीले डाक्टर म तनहुँदेखि मेरो 3 महिनाको बेबीको एकदम धेरै पसिना आउँछ, के गर्ने होला भन्ने लेख्नु भएको रहेछ। नर्मली बढ्ने बच्चाहरूको पसिना आउन सक्छ, स्तनपान गर्दा अथवा सुतेको बेला धेरै पसिना आउन सक्छ र कहिलेकाहीँ बच्चाहरूको बार बार निमोनिया आउने, सासको गति चाँडी चाँडी फेर्ने, तौलहरू राम्रोसँग बढेको छैन भने त्यस्तो अवस्थामा कहिलेकाहीँ मुटुको समस्याले पनि त्यस्तो हुनसक्छ। त्यस्तो अवस्थामा हजुरहरूले मुटुको जाँच गराउनु पर्ने हुन्छ। होमजी यदि बच्चाको वृद्धि विकास राम्रो भएको छ, स्तनपान राम्रो गरिरहेछ र बच्चालाई त्यस्तो स्याहाँ स्याहाँ बढ्ने छैन भने डराउनु पर्दैन। बढ्ने बच्चाहरूको स्तनपान गर्दा अथवा सुतेको बेला धेरै पसिना आउन सक्छ। राई अमिता चामलिङजीलाई नमस्ते, बबिताजीलाई नमस्ते, डाक्टर नमस्ते, बिन्दुजीलाई, कल्पनाजीलाई नमस्ते। सर नमस्कार, 8-9 महिनाको बच्चालाई के के कुरा खुवाउनु मिल्छ? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, घरमा पाकेको अन्य खानाहरू पनि दिन मिल्छ हजुर। प्रमिसाजीले मेरो छोरी 3 महिनाको भयो सर, मेरो छोरीको दिशा पिसाब गन्नाउने गर्छ, के भएको बताइदिनु भनेर लेख्नु भएको रहेछ। दिशा पिसाब, दिशा त गन्नाउन सक्छ, पिसाब पनि गन्नाउँछ भने एकपल्ट पिसाबको जाँच गराउनु होला। धन्यवाद छ। खेमजी नमस्ते, म धनगढीबाट लेख्नु भएको रहेछ। सायदजीले मेरो छोरी 2 इयर्सको भयो, हिँड्न सक्दैन, के भएको होला? सुदूरपश्चिमबाट 2 वर्षको बच्चा हिँड्न सक्दैन, बच्चाको अन्य विकासको क्रमहरू कस्तो छ सायद चाहिँ एकपल्ट डक्टरलाई चेक गराउनु पर्ने हुन्छ, चेक गराउनुलाई। मनिषाजीलाई नमस्ते। सर मेरो छोरा 2 महिनाको भएको छ, अलि तर्सेको तर्सेको जस्तो गर्छ, यस्तो झस्किने हो, आवाज सुनेर झस्किने त्यो नर्मल हो। कमलाजीले दमौलीबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सन्जुजीलाई नमस्ते। डाक्टर निमोनिया धेरै नै डेन्जर रोग हो र भनेर हो नि, मुन लामाजी लेख्नु भएको छ हो नि, बच्चाको ज्यान जाने डर हुन्छ। निमोनियाको सही पहिचान र सही उपचार गर्न जरुरी हुन्छ समयमै। अमृतजीले 2-3 दिन भयो आमाको दुध आउँदैन, बच्चालाई पाउडर मिल्क खुवाउन मिल्छ कि? नो नो नो, पाउडर दुधको म एकदम विरोधी हुँ। हजुरहरूले पाउडर दुध सकभर बच्चालाई नखुवाउनु होला, नखुवाउनु होला, नखुवाउनु होला। यदि बच्चा पाउडर दुधमा बानी पर्यो भने उसले स्तनपान गर्न मान्दैन। सङ्गीताजीले डाक्टर 10 महिनाको बेबीलाई 103.7 फिभर छ, हल्का रुगा छ, के गर्दा ठिक होला भनेर लेख्नु भएको रहेछ। 10 महिनाको बच्चालाई 6-6 घन्टामा सिटामोलको थोपा दिनु होला र पातलो कपडा लगाइदिनु होला, पातलो र पानी पट्टी लगाइदिने। हजुर अलिकति त्यो ट्याप वाटरलाई अलिकति गरम गरेर हजुरले यसो निधारमा, काखीमा, तल यो ग्रोइन रिजनमा, पैतलामा, हत्केलामा मजाले पानीपट्टि लगाइदिनु होला। धन्यवाद। मेरो बेबी 2 महिनाको भयो, कालो दिशा गर्छ भनेर बच्चाले पहिलो 3-4 दिनसम्म कालो दिशा गर्नु त्यो नर्मल हो, पछि कालो दिशा गर्छ भने एकपल्ट डक्टरलाई देखाउनलाई, हरियो दिशा त नर्मल नै हो। कमलाजी 9 के छ मेरो बेबी, ठिक छ हजुर, ठिक छ। डाक्टर साहब बिन्ताजीलाई नमस्ते, पाल्पा रामपुरबाट सीताजीलाई नमस्ते, हेलो डक्टर नमस्ते। 8 महिनाको बच्चालाई 79 ज्वरो छ, खुल्ला कपडा लगाइदिनु होला। बेदुराम अधिकारीजीलाई नमस्ते, प्रतिमाजीलाई डाक्टर नमस्ते। मेरो बेबी 4 महिना कम्प्लिट भयो, बेबीले एकदम पानी खान खोज्छ, दिनु हुँदैन बच्चालाई, 6 महिना नपुग्दासम्म पानी नदिनु होला। डाक्टर बच्चालाई चिसो गर्मी भनी हुन्छ नै डाक्टर, बच्चालाई चिसो गर्मी पनि चिसो हुन्छ लेख्नु अघि, गर्मीमा त्यस्तो चिसो त हुँदैन, चिन्ता नगर्नुला। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हिराजीले नमस्ते सर, म प्युठानदेखि, मेरो बाबुको नाइटो पाकेको छ, धेरै दिन भयो, हस्पिटल पनि लगेर ल्याएको, म्युपिरोसिन मलम लगाइरहेको छु तर पनि ठिक भएको छैन, के गर्ने होला? हिराजी हजुरको बच्चाको उमेर कति भयो? कतै बच्चाको त्यो टुसो त छैन, सानो टुसा कहिलेकाहीँ त्यो अम्बिलिकल ग्रानुलोमा आउँछ, यसो नाइटो फट्याएर हेर्नु त, नाइटो फट्याएर हेर्दा त्यहाँ सानो गडेउला जस्तो सानो टुसो त छैन, कहिलेकाहीँ त्यो कारणले गर्दा पनि झमाउने हुन्छ, पहेँलो पहेँलो झमाउने त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा त्यो अम्बिलिकल ग्रानुलोमा हुनसक्छ, एकपल्ट त्यो हेर्नै पर्ने हुन्छ हजुर है। धन्यवाद छ हजुरलाई। र त्यो अम्बिलिकल ग्रानुलोमाको बारेमा मैले युट्युबमा भिडियो पनि बनाएर राख्दैछु। यो कार्यक्रम हेरिरहनु भएको धेरैजना आमाहरूलाई त्यो नाइटोको समस्या, नाइटोबाट झमाउने हुनसक्छ। नाइटो पाक्नु भनेको नाइटो वरिपरि एकदम टमाटर जस्तो रातो र पिप आउने हो, तर अलिअलि झमाउँछ भने कहिलेकाहीँ त्यो अम्बिलिकल ग्रानुलोमाको कारणले पनि हुनसक्छ, एकपल्ट हेर्नुपर्छ। कहिलेकाहीँ आन्द्रासँग कनेक्सन भए हुनसक्छ, कहिलेकाहीँ फिस्टुलाको कारणले पनि त्यस्तो हुनसक्छ, एकपल्ट चेक गर्नै पर्ने हुन्छ। पुष्पाजीले हेलो डाक्टर, मेरो बाबु 3 महिना भयो रुगा लागिरहेछ भनेर पानीको भाप दिनु होला, आँखाबाट आँसु आउँछ भने यसो यसो गरेर मसाज गरिदिने गर्नु होला। प्रशान्तजीलाई नमस्ते। बिन्दुजीले डाक्टर मेरो बाबु 24-25 मा मेरो बाबुको कानको मुनिबाट सानो गोलो सुन्निएको छ, के नर्मल? कस्तो गोलो? कहिलेकाहीँ लिम्फ नोडहरू हुनसक्छ, चिन्ता गर्नु पर्दैन। सुशीलाजीलाई नमस्ते। ओली चन्द्ररामजीलाई नमस्ते। सानोमा निमोनिया भएको मान्छे पछि कुनै ठाउँमा फिट हुँदैन हो, त्यस्तो त हुँदैन। निमोनियाको सही उपचार गर्यो भने त्यो एकदम क्लियर हुन्छ। प्रतीक्षा अधिकारीजीले डाक्टर नमस्ते, मेरो बाबु 2 महिनाको भयो, 45 दिनको सुई लगाएकोदेखि राम्रोसँग दुध नै खाँदैन, दुध दुयो कि रिसाउने गर्छ भनेर लेख्नु भएको छ। कतै जिब्रोमा लेदो त आएको छैन, एकपल्ट चेक गर्नु होला। र स्तनपानै गर्दैन भने डाक्टर साहबलाई देखाउला। सपनाजीले डाक्टर ब्रेस्ट मिल्क फ्रिज गराएर खुवाउन मिल्छ? मिल्छ हजुर, मिल्छ सपनाजी, मिल्छ है। र त्यसरी फ्रिज गराएको दुधलाई फेरि नर्मल टेम्परेचरमा एउटा सानो डिब्बामा दुध राख्ने र त्यसलाई नर्मल टेम्परेचर पानीमा केही बेर डुबाएर त्यो पानी र दुधको टेम्परेचर बराबर भयो भने अनि दिनु होला। डाक्टर मेरो बच्चा 2 महिनाको भयो, दिशा पिसाब गन्नाउँछ भनेर लेख्नु भएको थियो, नर्मल नै हो। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। श्रुतिजीले 8 महिनाको बेबीलाई निको कति निको थोपा लेख्नुभयो होला। 79 ज्वरो आउँदा बच्चाको तौल कति छ त? 8 किलो छ भने 0.8 ml निको ड्रप अथवा सिटामलको अन्य थोपाहरू खुवाइदिनु होला है। धन्यवाद छ। लक्ष्मीजीले लेख्नु भएको छ, मेरो बाबु 9 महिना भयो, धेरै पसिना आउँछ सुतेको बेला ब्रेस्ट फिडिङ गराउँदा भन्ने लेख्नु भएको रहेछ। नर्मल अघि पनि मैले भनिसकेँ, नर्मली बच्चाहरूले स्तनपान गराउँदा अथवा सुतेको बेला पसिना आउँछ, सुतेको बेला एउटै सतहमा हुन्छ र स्तनपान गराउँदा स्किन टु स्किन कन्ट्याक्ट हुन्छ, छाला र छालाको कन्ट्याक्ट हुँदा, स्पर्श हुँदा त्यसरी तापक्रम बढ्न सक्छ र पसिना धेरै आउँछ। अर्को कुरा भनेको स्तनपान गर्दा गरेर उनीहरूले शक्ति प्रयोग गर्छ, त्यो कारणले पनि उनीहरूलाई पसिना धेरै आउँछ, चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। Hello and good morning doctor, oral थ्रसमा candid कति टाइमसम्म लगाउन मिल्छ? 13 दिन 13 डेज लगाउँदा नि ठिक भएन, कुन कम मात्रा भयो? इभानजी लेख्नु आएको रहेछ। एकपल्ट डक्टरले देखाउला, त्यति धेरै दिनसम्म त ठिक हुनुपर्ने हो। जिब्रो सफाइ गर्ने गर्ला। यो कहिलेकाहीँ बच्चाहरू ठुलो बच्चाहरू छ भने उनीहरूले औँलाहरू मुखमा लग्छ, त्यो गर्दा पनि फोहोरको कारणले गर्दा पनि इन्फेक्सन हुने डर हुन्छ। अलिकति सरसफाइमा पनि ध्यान दिनु होला है त। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र आज सोमबारको दिन हजुरहरू कति आमाहरू व्रत बस्नु भएको छ एकपल्ट लेख्नु त। र म अहिले मन्दिरबाट आउँछु, शिवजीको प्रार्थना गरेर आउँदैछु। र हजुरहरू सबैजना भक्तालुजनहरूलाई आज साउने सोमबारको दिन म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सुत्केरी आमाहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू सकभर व्रत नबस्नुला। हजुरहरू व्रत बस्यो भने, हजुरहरू खाली पेट बस्यो भने बच्चाहरूलाई स्तनपान गराउने आमाहरूलाई अलिकति समस्या हुन सक्छ, बच्चालाई भनेको जति पौष्टिक आहारहरू दुधमा नजान सक्छ। त्यही भएर हजुरहरू सुत्केरी आमाहरू हुनुहुन्छ भने हजुरहरूको लागि सबैभन्दा ठुलो भगवान भनेकै शिशु हो। त्यही भएर शिशु खुसी भयो, शिशु राम्रो भयो भने त्यतिकै भगवान खुसी हुनुहुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष गरेर सुत्केरी आमाहरू, हजुरहरू यदि यो व्रत बस्नु भएको छ कि छैन, व्रत बस्नु भएको छ भने समयमै पूजाआजा गरेर व्रत केही खानेकुराहरू खानुहोला है। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। सबैजना हजुरहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज साउने सोमबारको पहिलो यो सोमबार सबैजना भक्तजनहरूलाई यही कार्यक्रम मार्फत शुभकामना छ। अमृतजीले डाक्टर नमस्ते, 2 दिनको बच्चा नर्मल डेलिभरी भयो बट आमाको दुध आउँदैन, बच्चाले आमाको दुध पनि चुस्छ तर आउँदैन। एकपल्ट जति सक्यो चुसाउनु होला, चुसाउनु होला। जति चुसायो त्यति हर्मोन निक्लिन्छ र हर्मोनले दुध निकाल्ने हो। रोजी चामलिङजीले लेख्नु आएको छ, गुड मर्निङ डाक्टर, म सिक्किमबाट हो। ल हजुरलाई नमस्ते है रोजीजी। र मेरो धेरै सिक्किममा नेपाली भाषी आमा बुवा हजुरबुवा हजुरआमा धेरै फलोवर्स हुनुहुन्छ, माया गर्नुहुन्छ मलाई र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हजुरहरू यो सोमबारको व्रत बस्ने गर्नुहुन्छ सिक्किममा, एकपल्ट लेख्नु होला है त रोजीजी, धन्यवाद छ। बिन्दुजीले डाक्टर मेरो बाबुको घाँटीमा घ्यार घ्यार गर्छ, हस्पिटल लगाएको चिन्ता नलिनु, अहिले ठिक हुन्छ भन्नुभएको थियो, 10-12 दिन भयो निको नै भएको छैन, डर लागेको छ, के यो नर्मल हो डाक्टरले फेरि नि देखाउनु पर्छ नि भन्ने लेख्नु आएको रहेछ। नर्मली बच्चाहरूको आवाज आउँदैन, घ्यार घ्यार आउँदैन, डराउनु पर्दैन। कहिलेकाहीँ नाकहरू बन्द हुँदा पनि त्यस्तो आवाज आउन सक्छ। सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिने गर्नुहोला र बच्चालाई त्यो नाकहरू बेला बेलामा कटनले सफा गरिदिने गर्नुहोला है त। धन्यवाद छ। डाक्टर नमस्ते, म सुकबाट, मेरो बेबीलाई हाइपोस्प्याडियासिस छ, अहिले 2 वर्ष भयो, 1 वर्षपछि उपचार गर्दा कस्तो होला हजुर भनेर मदन अयरजीले लेख्नु भएको रहेछ। 2 वर्ष भयो भने हजुरले उपचार गर्नुपर्छ मदनजी। यसको बारेमा मैले यो हाइपोस्प्याडियासको बारेमा मैले एउटा भिडियो पनि बनाएर राखिदिएको थिएँ, सायद हजुरहरूले हेर्नुभयो कि भएन। हाइपोस्प्याडियास धेरैजना अभिभावकज्यू अहिले यो कार्यक्रममा जोडिनु भएको छ। नर्मली यो लिङ्गको सबैभन्दा माथि टुप्पोमा पिसाबको प्वाल हुन्छ, पिसाब गर्ने ठाउँ हुन्छ। कहिलेकाहीँ त्यो पिसाब प्वाल त्यो ठाउँमा नआएर कहिले त्योभन्दा यता माथि अथवा यस्तो ठाउँतिर तलतिर यहाँ पनि हुनसक्छ, यता पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यस्तो अवस्थामा त्यसलाई सही ठाउँमा ल्याउनु पर्ने हुन्छ, नत्र पिसाबमा इन्फेक्सन हुने बार बार, त्यसले मृगौलालाई असर गर्ने र पछि गएर छोरा मान्छेलाई बच्चा नहुने समस्या हुनसक्छ। त्यही भएर त्यसलाई समयमै त्यसको करेक्सन गर्नु जरुरी हुन्छ। त्यही भएर हजुरले बच्चाको उमेर 2 वर्ष भयो भने ढिला नगर्नुहोला है त। धन्यवाद छ हजुरलाई। मेरो बेबी 6 महिनाको भयो, मुखमा फिज काट्छ, त्यो पनि नर्मल हो। सुषमाजीले लेख्नु भएको छ, डाक्टर गुड मर्निङ, मेरो बाबुलाई भाइरल ज्वरो आएको, हिजोदेखि नाक एकदम बन्द हुन्छ, सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। 2 मन्थ्सको बेबीको हो doctor, I consulted with my pediatrician and he had advised that it's okay if there is not any problem with breastfeeding but tongue clear भएको छैन, सो वरिड। केही चिन्ता गर्नु पर्दैन हजुर है, स्तनपान राम्रो गरिरहेको छ नि, चिन्ता नगर्नु होला। कुल प्रसादजी डाक्टर साहब नमस्कार, विशेष सानो बालकलाई रातो बिबिरा आएको छ, मलम लगाएपछि हराएर फेरि अर्को ठाउँमा आउँछ भनेर लेख्नु आएको रहेछ। के दाना हो, एकपल्ट हेर्नै पर्ने हुन्छ हजुर। र सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
तुलसी पुन मगरजीले डाक्टर नमस्ते, मेरो बेबी 1 इयर कम्प्लिट भयो, हामीले पनि पानीको मात्रा कति दिनुपर्छ? 1 वर्षको बच्चालाई हजुरले लगभग 150 ml जति पानी प्रत्येक दिन खुवाउने गर्नुपर्ने हुन्छ है। धन्यवाद छ सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र धेरै म्यासेजहरू छ, मैले सबैजनाको एक एक गरेर उत्तर दिन त कोसिस गरिरहेको छु। डाक्टर साहब गुड मर्निङ, मेरो नानी 14 कम्प्लिट भयो, मेरो बेला बेलामा कन्छिन भनेर लेख्नु भएको छ, त्यो नर्मल हो। सुषमा गिरिजीले डाक्टर thank you, म झापाबाट, ल धन्यवाद छ हजुर सबैजना आमाहरू बुवाहरू हजुरबा हजुरआमाहरूलाई सबैजनालाई आज साउनको पहिलो सोमबारको व्रत बस्नु भएको छ होला शिवजीको, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र सुत्केरी आमाहरूले यो सकभर सानो स्तनपान गर्ने बच्चाहरू छ भने सकभर व्रत नबस्नु होला, किनभने हजुरहरू व्रत बस्यो, धेरै बेर खाली पेट बस्यो भने बच्चाहरूलाई दुधमा चाहिने पौष्टिक आहारहरू पुग्दैन, बच्चाहरूलाई गाह्रो हुन सक्छ। हजुरहरूको लागि सबैभन्दा ठुलो भगवान भनेकै बच्चा हो र त्यो बच्चाको स्वास्थ्य नै हजुरको सबैभन्दा ठुलो भगवान। र बच्चा खुसी भयो भने आमा के अरे भगवान पनि त्यति खुसी हुनुहुन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुत्केरी आमाहरूलाई सकभर व्रत नबस्दा राम्रो हुन्छ, त्यो त हजुरको इच्छाको कुरा हो। पूजाजीले नमस्ते डाक्टर सर, मेरो नानी 6 महिनाको भयो, सुतेको बेला झसङ झसङ गर्छिन्, त्यो नर्मल नै हजुर, चिन्ता नगर्नु होला। डाक्टर साहब 2 दिनको बच्चालाई के के खुवाउने होला? 2 दिनको बच्चालाई स्तनपान मात्रै गराउने हजुर, स्तनपान है त। धन्यवाद छ। 7 मन्थ्सको बेबी जन्मिँदा 2800 ग्राम थियो, अहिले 8.1 केजी छ, एकदम राम्रो तौल छ। थापा सविताजी लेख्नु भएको रहेछ, ल एकदम बधाई शुभकामना छ हजुरलाई। डाक्टर साहब 2081 4 महिना 5 गतेमा बुस्टर इन्फ्लुएन्जा सेकेन्ड डोज थियो, बच्चालाई तुलसी लमैमा गएको रहेनछ, कति दिनसम्म सेकेन्ड डोज दिन पर्छ? 28 दिनभन्दा अगाडि त दिन मिल्दैन, दिनुपर्ने 28 दिनमा। कहिलेकाहीँ त्यो भ्याक्सिनहरू समयमा पाएन भने त्योभन्दा पछाडि 28 दिनभन्दा पछाडि दिन मिल्छ। हजुरहरूले त्यो भ्याक्सिन आज या भोलिमा उपलब्ध हुन सक्छ। तुलसीपुरमा त्यो आइसकेको छ, लमैमा छ भने एकपल्ट हजुरहरूले लमैमा कन्ट्याक्ट गर्नु होला हजुर है। आज हजुरहरूले उपलब्ध हुन्छ, आज हिजो आइसकेको छ भ्याक्सिन, हिजो आइसकेको छैन। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। डाक्टर मेरो नानी दुध खानै मान्दैन, किन होला, रोकोरै गर्छ भनेर लेख्नु भएको रहेछ। कतै जिब्रोमा लेदो त छैन, कहिलेकाहीँ ओरल थ्रस हुँदा पनि त्यस्तो हुनसक्छ। रुगा बच्चा लाग्दा नुहाउन हुन्छ, एकदम हुन्छ, बच्चाहरूलाई रुगा लाग्दा नुहाउन मिल्छ। डाक्टर मैले धेरैचोटि क्वेसन गरेँ, आन्सर नै दिनुहुन्न, प्लिज मेरो बेबी 2 महिना भइन्, किन होला, एकदम टाउको तातिन्छ भनिदिन्न भनेर सृष्टि ओलीजी लेख्नु भएको रहेछ। सृष्टि ओलीजी, मैले हजुरको प्रश्न नदेखेर होला, मेरो उद्देश्य भनेकै हजुर जस्तै सबै आमाहरूको मनमा लागेको जिज्ञासा मेटाइदिने हो। त्यही भएर एकपटक उत्तर पाउनु भएन भने म हजुर मार्फत सबैजना अभिभावकज्यूलाई अनुरोध गर्न चाहन्छु, बार बार फेरि त्यो प्रश्न हजुरहरूले पठाउनु होला, किनभने यहाँ धेरै अभिभावकज्यूहरू जोडिनु भएको छ, धेरै मेसेजहरू छ, त्यही भएर त्यसमा चिन्ता नगर्नुहोला। र नर्मल्ली बच्चाको टाउको तातो नै हुन्छ, किनभने टाउको भित्र दिमाग हुन्छ, दिमागमा रक्त सञ्चार धेरै भएको हुन्छ, त्यसले गर्दा त्यसको टाउको तातो हुन्छ। तापक्रम लिँदा नर्मल हुन्छ, तर टाउको तातो हुन्छ। धेरै आमाहरूलाई चिन्ता हुन्छ, मेरो बच्चालाई भित्र केही समस्या भयो कि भन्ने एउटा डर हुन्छ, त्यस्तो होइन। म लाहानबाट, मेरो बाबुलाई 2 इयर्सदेखि भएको थियो, दम रोग छ, पछि ठुलो हुँदा हुन्छ कि यो रोग भनेर लेख्नु भएको रहेछ। चिन्ता नगर्नु, यदि राम्रोसँग डाक्टरको सल्लाह अनुसार फलोअपमा पनि हजुर जानुभयो, सालमा एउटा फ्लूको भ्याक्सिन पनि लगाइराख्नु होला 8 वर्ष बच्चा नहुँदासम्म, र फलोअपमा राम्रोसँग रहनुभयो, डाक्टरको सल्लाह अनुसार औषधि प्रयोग गर्ने हो भने त्यो निर्मूल हुन्छ हजुर है। उर्मी दाहालजी, डाक्टर साहब नमस्ते, मेरो नानी 13 गते 5 महिना कम्प्लिट हुन्छन्, पकडेर पनि खुट्टा टेक्दैनन्, किन होला भनेर लेख्नु आएको रहेछ। कोही कोही बच्चाले ढिलो खुट्टा टेक्छ, चिन्ता नगर्नुहोला। अमृत सेन्चुरीले डाक्टर साहब 2 महिनाको बच्चालाई आमाको दुध आउँदैन, बाबु अलिअलि स्वर सुकेको जस्तो लाग्छ, भोको पानी त छ, बच्चा केही खुवाउन नै हस्पिटलमा पनि छु, के गर्ने होला? स्तनपानमै जोड दिनु होला हजुर, स्तनपानमै जोड दिनु होला है। ल सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला। हजुर कतिजना यसमा सुत्केरी आमाहरू हुनुहुन्छ, कतिजना व्रत बस्नु भएको छ एकपल्ट सबैले लेखिदिनुहोस् त। आज सोमबारको साउने व्रत हजुरहरूले बस्नु भएको छ त, कतिजना आमाहरू बस्नु भएको छ, सुत्केरी आमाहरू बस्नु भएको छ, हजुरहरू व्रत बस्नु भएको छ कि छैन एकपल्ट लेखिदिनु होला। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले लेखी पनि दिनु होला। हजुरहरू सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। मनिताजीले सर मेरो बच्चा 7 मन्थ्सको भयो, धेरै पसिना आउँछ, के भएर होला भनेर लेख्नु भएको छ। त्यो नर्मल नै हुनसक्छ, बच्चा नर्मल्ली पनि आउन सक्छ। कहिलेकाहीँ अब धेरै पसिना आउँछ, बच्चाको उमेर अनुसार तौल बढेको छैन, स्याहाँ स्याहाँ भइरहन्छ भने मुटुको एउटा जाँच गराउँला। कहिलेकाहीँ मुटुमा प्वाल भयो भने पनि त्यस्तो धेरै पसिना आउन सक्छ। गुड मर्निङ डाक्टर, मेरो बच्चाको पनि घाँटीमा पिलो छ, ऊ एक हप्ता भयो, लगाउने दबाई कम गरेको छैन, पसिना पनि ज्यादा आउँछ, किन होला भनेर लेख्नु। एकपल्ट डक्टरलाई देखाउनु होला हजुर, है देखाउनु होला। नैनिताजीले काठमाडौँबाट लेख्नु रहेछ, 6 महिना बेला कतिपटक खुवाउँदा नर्मल, कम्तीमा पनि 3 पटक खुवाउनु होला हजुर। सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबै लेखिदिनु है। र हजुरहरू सुत्केरी आमाहरू व्रत बस्नु भएको त छैन, एकपल्ट त्यो पनि लेखिदिनु होला। 6 महिना बेबी कतिपटक खुवाउँदा नर्मल, कम्तीमा पनि स्तनपान त गराइराख्नु होला, 3 पटक खुवाउनु होला हजुर। बच्चालाई पिसाबमा इन्फेक्सन कसरी हुन्छ, कीटाणुले गर्दा हुनसक्छ। कहिलेकाहीँ बच्चाको त्यो दिशा धुने ह्याबिट पछाडिबाट अगाडि धुने छ, त्यस्तो अवस्थामा पनि हुनसक्छ। कहिलेकाहीँ पिसाबको त्यो नलीहरू सानो छ, छोरा मान्छेको त्यो फाइमोसिस छ, त्यस्तो अवस्थामा पनि बार बार इन्फेक्सन हुनसक्छ। चिजाजीले डाक्टर मेरो नानी 9 महिना भयो, 20-22 दिनबाट अलिअलि सिगान आइरहन्छ, औषधि पनि खुवाइरहेको तर निको भएन छैन, के कारणले होला? 9 महिनाको बच्चाको सिगान आइ, पानीको बाफ पनि दिनु होला हजुर, पानीको बाफ दिनु होला, स्लाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला। पूर्णिमाजीले good morning doctor, I'm from Nuwakot, I'm 2 month सुत्केरी। ल पूर्णिमाजी सुत्केरी हुनुहुँदैछ, ल हजुरलाई एकदम शुभकामना छ। तर सुत्केरी आमाहरू सकभर व्रत नबस्ला। मैले खास सुत्केरी आमाहरू कोही व्रत बस्नु भएको छ कि सानो शिशु छ भने व्रत नबस्दा पनि हुन्छ, शिशुलाई गाह्रो हुनसक्छ भनेर हजुरहरूलाई आज जानकारी दिनलाई पनि म यो लाइभमा जोडिएको थिएँ। म आफै अहिले यो शिवजीको प्रार्थना गरेर, भगवानको प्रार्थना गरेर बाटोमा छु, आउँदैछु। प्रदीप कतिपटक खुवाउँदा नर्मल, 6 महिनाको बच्चा 3 पटक खुवाउनुला। मुरारीजीले म घोराईबाट डाक्टर साहब लेख्नु भएको रहेछ, धन्यवाद छ। 7 महिना भयो पछि नि आएको छ सर भनेर लेख्नु भएको रहेछ, एकपल्ट हेर्नुपर्छ बच्चालाई। बुटोलदेखि 2 महिनाको सुत्केरी आमा प्रतीक्षाजीलाई पनि बधाई शुभकामना छ। हजुरहरूले प्रशस्त मात्रामा झोलिलो पोसिलो खानेकुराहरू खानुहोला है। व्रत सकभर बच्चा सानो छ, 1 वर्षभन्दा सानो बच्चा छ भने व्रत नबस्दा राम्रो हो। कतिपटक फलोअप थियो बाबुको, फोनबाटै फलोअप गरौँ भनेको फोन नै रिसिभ भएन मुरारीजीले लेख्नुभएको रहेछ। म बिजी भएर होला हजुर, म फ्री भएको बेला हजुरको फोन रिसिभ गरिहाल्थेँ, धन्यवाद छ हजुरलाई। बोबीले 10-12 पटक 14 पटकसम्म पनि कफ गर्दा के डराउनु पर्दैन हजुर, त्यो नर्मल नै हो। राधाजीले डाक्टर साहब मेरो बाबु 5 वर्ष लाग्यो, उसको लेफ्ट ह्यान्डको छोरी चोर औँला राम्रोसँग दोपट्दैन, हातमा चल्छ तर औँला राम्रोसँग नचलेको जस्तो, एकपल्ट चेक गराउनु पर्छ हजुर। नमस्ते डाक्टर, म मित्रजीले खोटाङबाट लेख्नु आएको रहेछ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। नैनिताजीले मैले नि फोन गरेको उठेन, म बिजी भएर होला हजुर है। धेरै अभिभावकज्यूहरू हजुरहरू जस्तै हजारौँ अभिभावकज्यूले फोन गरिरहनु भएको हुन्छ। मेरो वरिपरि बिरामीहरूले मलाई घेरिरहेको हुन्छ। म खाली भएको बेला त हजुरहरूको फोन रिसिभ गरिहाल्छु, तर म बिजी भएर हो। र धेरै वाट्सएपमा म्यासेजहरू पनि छ, मैले समय मिल्यो भने आफूले भेटेको उत्तर त तुरुन्तै दिने गर्छु, तर मैले नदेखेर होला हजुरहरूलाई त्यो उत्तर नपाउनु भएको। अर्को कुरा हजारौँ म्यासेजहरू हुन्छ त्यहाँ, त्यो भएर पनि हो। मनिषाजीले 9 महिनाको सुत्केरी डाक्टर साहब म भोजपुरबाट भनी लेख्नु आएको रहेछ, हेरिरहेको छु। ल धन्यवाद छ मनिषाजी। सबैजना अभिभावकज्यूहरूलाई आज साउनको सोमबार सबै हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
रूपाजीले डाक्टर 4 मन्थ्सको बेबीको जिब्रोमा सेतो सेतो भएर हो डाक्टर, बेबीलाई दुध नखाएको हो। जिब्रोमा लेदो छ भने त्यो ओरल थ्रस हुनसक्छ, क्लोट्राइमाजोल माउथ पेन्ट भन्ने हुन्छ, त्यो राखिदिनु होला है त। धन्यवाद छ। 10 मन्थ्सको बेबीलाई कति टाइम्स खुवाउनु पर्छ डाक्टर? कम्ती पनि 3 टाइम खुवाउनु होला। अर्चनाजी हजुरको म्यासेज पठाइदिनु न, म उत्तर दिइहाल्छु नि है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुर कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ सबै लेखिदिनु है, सबैजना अभिभावकज्यूहरूले लेखिदिनु होला। हेलो डाक्टर, मेरो छोरा 17 महिनाको छ, 9.6, 17 महिनाको 9.6 केजी छ, नर्मल कति हुनु? ठिक छ त हजुर, ठिक छ। डाक्टर साहब नमस्कार, म सल्यानबाट, मेरो छोरी 12 महिना लागिन् तर 7.5 केजी छन् भनेर। ठिक छ त हजुर, तौल ठिक छ। रूपाजीलाई पनि नमस्ते, सबैजना अभिभावक ज्यूहरूलाई नमस्ते। रेखाजीले विराटनगर नोबेल हस्पिटल देखाएको सुई पनि 5 वर्ष लगाउनु पर्छ भन्नु भएको छ भनेर लेख्नु भएको रहेछ। 8 वर्षसम्म लगाउँदा हुन्छ रेखाजी है। अहिलेको नयाँ रिसेन्ट स्टडीले 8 वर्षसम्म लाउने भन्छ। फ्लूको भ्याक्सिनको कुरा गर्नुभयो रेखाजीले। नमस्ते डाक्टर, म युकेबाट, मेरो दिदीको बेबी अहिले 3 इयर्स पुग्न आँट्यो, अलिक एक्टिभ भएको भए पुरै खोक्छ भनेर लेख्नु भएको रहेछ। 3 वर्षको बच्चाले कसरी खोक्छ, त्यो खोकीको प्याटर्न के छ, कति बेला खोक्छ, एकपल्ट हेर्नै पर्ने हुन्छ। मेरो नानी 12 महिनाको पुगिन्, 6.5 केजी छिन् जन्मदा भनेर लेख्नु भएको रहेछ। जन्मिँदा 2 केजी। ठिक छ त हजुर, ठिक छ। र सबैजना आमाहरूलाई धन्यवाद छ। भावनाजीले म कञ्चनपुरबाट, सुजनजीले thank you. ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद, धन्यवाद। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। नमस्कार सर, म जापानदेखि, मेरो 2 मन्थ्सको घाँटीमा मिल्क खाँदा घाँटीमा बढी घ्यार घ्यार गर्छ भनेर लेख्नु भएको छ। डराउनु पर्दैन हजुर, यो स्लाइन नेजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला, त्यो एकदम नर्मल हो। यो घ्यार घ्यार आवाज आउँदैमा धेरै आमाहरूलाई मेरो बच्चालाई निमोनिया भयो कि अन्य कुनै ठुलै समस्या भयो कि भन्ने एउटा डर हुन्छ, त्यस्तो होइन। स्तनपान राम्रो गरिरहेछ, बच्चाको तौलहरू बढिरहेछ भने चिन्ता गर्नु पर्दैन है त। दमको लगाएको छु सही सुई, दमको भन्दा पनि त्यो फ्लूको भ्याक्सिन लाउनु भयो हो रेखाजीले, इन्फ्लुएन्जाको भ्याक्सिन लाउनु भयो। दमको त्यस्तो सुई भन्ने हुँदैन, त्यो मौसमी फ्लू भयो भने बच्चाहरूलाई स्याहाँ स्याहाँ बढ्ने, छाती जाम हुने, रातिको बेला चुइँ चुइँ आवाज आउने हुन्छ। त्यही भएर त्यो फ्लूको भ्याक्सिन लाउनु भने त्यसले एकदम फाइदा हुन्छ दमको बच्चाहरूलाई। रेशमाजीले डाक्टर साहब गुड मर्निङ, मेरो बाबुलाई बालदम छ, खोकी महिना महिनामा लाग्छ, कफ सिरप खुवाउनु पर्छ कि पर्दैन भनेर लेख्नु रेशमाजी। यो दम भनेको नली साँघुरो हुन सक्ने समस्या हो, त्यो औषधि खाएर होइन, त्यो औषधि त्यसलाई सिधै फोक्सोमा औषधि हाल्नुपर्छ, बाफबाट अथवा स्प्रेबाट औषधि दिनुपर्छ। त्यही भएर खानुभन्दा त्यो स्प्रेबाट बाफबाट औषधि दिएको राम्रो हुन्छ है त। नमस्ते डाक्टर साहब, मेरो नानी 5 महिनाको भयो, आँखाबाट बेला बेलामा आँसु आउँछ भनेर लेख्नु आएको रहेछ। त्यो पनि नर्मल नै हो। त्यसरी आँसु आउँदा यसो यसो गरेर सफा हात हुनु पर्यो, नङकाटो हात हुनु पर्यो, अनि त्यसले यसरी यसरी मसाज गर्ने गर्नु होला है, यसरी मसाज गर्ने गर्नु होला। यसरी मसाज गर्यो भने त्यो आँसुको प्वालहरू खुल्छ र त्यसरी त्यो आँसु आउने समस्या समाधान हुन्छ। डाक्टर साहब नमस्ते, म काठमाडौँबाट, मेरो बाबु 5 महिना भयो, 7 केजी, एकदम राम्रो छ सुस्मिताजी। ल हजुरलाई बधाई शुभकामना। र आज सोमबारको दिन सबैजना शिव भगवानको व्रत बस्नुभएको श्रद्धालु आमाहरू, हजुरआमाहरू सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु। हजुरहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हजुरहरू सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यो सुत्केरी आमाहरू सकभर व्रत नबस्नु होला, किनभने हजुरहरू 1 वर्षभन्दा मुनिको बच्चाहरूको आमाहरू हुनुहुन्छ भने कहिलेकाहीँ त्यो बच्चाहरूलाई गाह्रो हुनसक्छ, पौष्टिक तत्त्वहरू पुग्दैन आमा व्रत बस्यो भने। त्यही भएर हजुरहरू 1 वर्षसम्म व्रत नबस्दा राम्रो। र सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म आज सोमबारको दिन हजुरहरू सबैको लागि मैले प्रार्थना पनि गरेर आएँ। सबैजनालाई शुभकामना व्यक्त गर्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुरहरूले आफ्नो मनमा लागेको प्रश्न यो कार्यक्रममा आएर सोध्न सक्नुहुन्छ र हजुरहरूले जहिले पनि यो कार्यक्रम हेर्दा जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिने गर्नुहोला, ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले पनि यो कार्यक्रम फाइदा उठाउन सक्नुहुन्छ। किनभने एउटा आमालाई भएको समस्या अर्को आमालाई पनि त्यही समस्या हुन सक्छ। र अहिले नै यहाँ दमको बारेमा धेरैजना अभिभावकज्यूहरूले प्रश्न जिज्ञासा राख्नु भएको थियो र एकजना आमाले लेख्नु भएको छ, इनहेलरलाई लगाइरहेको छु, बिहान बेलुका कफ सिरप नि खाइ हुँदैन, डक्टरलाई कफ सिरप प्रिस्क्राइब गर्नु भएको छ, ठिक छ, डाक्टर साहबको सल्लाह अनुसार दिनुभएको छ भने हजुरले खुवाउनु होला है त। धन्यवाद छ हजुरलाई। डाक्टर मेरो बेबी गर्लको टाउकोमा चाया जस्तो भनेर लेख्नु आएको रहेछ, एकपल्ट हेर्नै पर्छ हजुर है। Thank you so much doctor for information. पूर्णिमाजी लेख्नु भएको छ, मेरो बेबीलाई स्लाइन नेजल स्प्रे राख्दा पनि घ्यार घ्यार गर्छ, त्यो चिन्ता गर्नु पर्दैन हजुर, त्यो नर्मल नै हो। घ्यार घ्यार आवाज आउँदैमा डराउनु पर्दैन, बच्चाको वृद्धि विकास राम्रो भएको छ, स्तनपान राम्रो गरिरहेछ, तौल बढिरहेछ भने चिन्ता गर्नु पर्दैन। A to Z multivitamin, multi mineral, lysine and lactoferrin drops के को लागि दिन्छ भनेर लेख्नु भएको। 2 मन्थको बेबीलाई 45 दिनको सुई लगाएपछि आमाको दुध खान नमानेर दिनुभयो, बट आएको सबै बच्चाहरूलाई प्रतीक्षा चाहिँ अनावश्यक औषधिको सेवन नगराउनुला। उनीहरूलाई एउटा स्तनपान गर्ने बच्चालाई एउटा दिनुपर्ने औषधि भनेको भिटामिन डीको थोपा हो, किनभने आमाको दुधमा सबै चिज हुन्छ तर एउटा मात्रै नहुने भनेको भिटामिन डी हो। त्यही भएर भिटामिन डीको थोपा दिनुहोला। अन्य त्यस्तो मल्टिभिटामिनहरू, लाइसिन भएको मल्टिभिटामिनहरू, भोग लगाउने औषधिहरू दिनु पर्दैन है त। धन्यवाद छ। यति भन्दै म फेरि पनि हजुर सबैजना अभिभावकज्यूहरूलाई आज श्रावणको पहिलो सोमबार सबैजना श्रद्धालु भक्तजनहरूलाई शुभकामना व्यक्त गर्दै म आफै पनि भगवानको पाउमा परेर फर्किँदैछु। हजुरहरू सबैको लागि आशीर्वाद मागेर आउँदैछु। हजुरहरू सबैजनालाई शुभकामना व्यक्त गर्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद, नमस्ते, शुभ दिन, बाई बाई।